10, 10:30 भइसकेको छ। हामी चाहिँ काठे खोला गाउँपालिका घोडाबादे भ्यू टावरमा आएको छौँ, बागलुङ। यहाँको हाई अल्टिच्युडको कुरा गर्नुपर्दा 2130 मिटरको उचाइमा छौँ हामी। यो अघि पछि चाहिँ निकै जाडो भनेपछि सिखोभन्दा, हाम्रो एरियाभन्दा अझै 100 मिटर हाइटमा चाहिँ छ होइन, 130 मिटर हाइटमा। हाम्रो 2000 भने चाहिँ यहाँ 2130। बिचतिरको केही राख्नु पाएन, पुरानो भिडियोहरू छ मेरो चाहिँ बागलुङबाट निस्किएको, त्यो फुटेजहरू चाहिँ म राखिदिन्छु है। अब हेरौँ, अब यहाँबाट तल यहाँसम्म चाहिँ आएछ। अब बाटो चाहिँ राम्रो नै छ है। यहाँहरू पनि ढोरपाटन आउँदै हुनुहुन्छ भने एकदमै माथि बागलुङबाट माथि आएपछि यहाँ एउटा डाँडा छ होइन, त्यो चाहिँ कफी सप आउनु होला, खाजाहरू एकदमै स्पेसल। हामी चाहिँ होटल हिमालयन भ्यू पोइन्टमा छौँ होइन। अब हामी चाहिँ यहाँबाट तल झर्छौँ है। अब हामी चाहिँ हटिया गलकोट हुँदै पश्चिम रुकुम पुऱ्याएर आउने उसको चाहिँ पूर्व पुर्खाहरूको घर चाहिँ उता अरे। पुर्खाको नै हिँडेको पश्चिम रुकुमतिर है। अब बुढाबुढी पानीमा जस अब भोलि मौसम खुल्ला नखुल्ला, हामी चाहिँ टेन्सन छैन होइन। बाटो लागेपछि लाग्यो लाग्यो।
लाग्यो लाग्यो नि।
त्यो अब डेट फिक्स गरिन्छ, डेट फिक्स गरेपछि त्यो बादल झरी जे पनि नि हिँड्नु पऱ्यो कि बस। मेरो चाहिँ त्यो होइन टार्गेट चाहिँ। बाँकी चाहिँ तिम्रो चाहिँ अलि बिचमा चाहिँ अलि मन खसालेको थियो, पानीमा नजाऊँ भन्ने थियो, तर मैले चाहिँ जानुपर्छ भन्छ। टोपीधरि व्यवस्था गर्दैछु मैले, मास्क टोपी सबै व्यवस्था छ म्याडमलाई। अब बिस्तारै बिस्तारै लिएर जान्छु होइन। अब बाटोमा धेरै होटलहरू भेटिन्छन्। यो यात्रा चाहिँ सुविधा सम्पन्नै हो कि यो बुर्तिबाङसम्म चाहिँ बिचबिचमा जहाँ बसे पनि हुन्छ, होटलहरू छ है। ल अब हामी बिचबिचको चाहिँ यस्तै बसेको बेलाको मात्रै भिडियो हुन्छ, किनभने यात्राको भिडियो चाहिँ गोप्रो पुरै पानीले भिज्छ, त्यो भएर मैले राखेको छैन। दाजु धेरै धेरै धन्यवाद, मिठो कफी खुवाइदिनु भयो। अनि यहाँ कति नेपालीहरू जस्तो ढोरपाटन जानलाई यहाँ खाजा खाने ठाउँ नै हुन्छ होइन यो? जस्तो हिउँदको बेलामा अलिअलि हिउँ पनि देखिन्छ यहाँ?
पर्छ, बाक्लो तलसम्मै पर्छ।
किनभने यहाँ त हाई अल्टिच्युड कुरा गर्दा त 2100 मिटर अग्लो रहेछ नि त होइन?
यो वर्ष परेन, नत्र प्रायः हिउँ पर्छ यहाँ।
ए ल, हजुरसँग भेट्नु पाएँ। अहिले ताराखोलामा के कुन चाहिँ मेला हो भइरहेको?
असारे मेला।
असारे मेला सुरु भएको छ।
यति बेला असारे मेला सुरु भएको छ।
अब खास गरी विषय उयो भलिबल नै होला।
भलिबल नै हुन्छ त्यहाँनिर। अनि त्यहाँको झाँकीहरू, त्यहाँको संस्कृति।
अब हामी यहाँबाट तल गलकोट हटिया होइन, यहाँबाट निस्किने के आउँछ पहिला गलकोट?
पहिला नरेठाटी, अनि हटिया हुँदै उता काँडेबास, बाँसखोला, काँडेबास हुँदै बुर्तिबाङ।
हुन्छ, एकदमै खुसी लाग्यो। पहिलोपटक म पहिला आउँदा चाहिँ उता बसेको थिएँ कि यो डाँडा थियो, फेरि यस्तो देखेको थिएन होइन, अहिले चाहिँ सिधै यता आएको। ल हजुरलाई धेरै धेरै धन्यवाद। फर्किने बेला फुर्सद बस्नु फेरि है। ल thank you. हस्। हामी बल्ल गलकोट प्रवेश गर्दाखेरि चाहिँ पानी भिदो भएको छ। आज बिहानै लगभग 5:30 बजी निस्केको हो, यतिखेर 11:25 भएको छ। हामी बिचबिचमा पानी पनि पऱ्यो, बस्दै बस्दै आएछौँ है। तर बाटोहरूको चाहिँ फुटेज देखाउनु पाइएन। बाटो चाहिँ राम्रो छ। गलकोट एरिया प्रवेश गरिसकेका छौँ हामी। बाटो साँघुरो र अलिकति घुम्ती छ, ख्याल गर्नु होला। हामी बाइकमा दुईजना छौँ। पारितिर झरनाहरू पनि राम्रो देखिन्छ। काफल ठुटा भनिँदो रहेछ यो। ल अब चाहिँ पानी भिदो भएको छ, मस्त छ है। रोड हो कि बाटो हो कि खै, हेर त आधी बाटै छैन कस्तो यार। हिजो न ठुलो भाटी पहिरो रहेछ कि यहाँ। ल हामी नरेठाटी आइपुगेका छौँ। नरेठाटी आउँदा चाहिँ 11:40। डाँडाखेत आइपुग्यो। यता चाहिँ बाटो राम्रो छ, ट्याक्क लाएर हरियाली देखिन सुरु गरेको छ सम्म बाटो। डाँडाखेत टिकटक बनाउनलाई चाहिँ नि यो कान्छीहरूले खड्का टोल रे है। अब चाहिँ लगभग अब सिधा सिधा छ क्या बाटो चाहिँ। अब हामी हटिया बजार पुग्न 2 किलोमिटर बाँकी छ। 11:43 टाइम। बाटो चाहिँ बुर्तिबाङसम्मै राम्रो छ है। हटियाको बजार हेरौँ अब। हटिया यहाँ चाहिँ अब बाइक जिप सिप होइन, कपाल काट्नेदेखि लिएर सबै। गलकोट नगरपालिका कति 3 नम्बर वडा रहेछ है, नगरपालिका गलकोट हटियामा छौँ हामी। अब यहाँ त ठुल्ठुलो सपिङ सेन्टर, प्रभु ब्याङ्कहरू भएको ठाउँ हो यहाँ चाहिँ। ल केटारी स्कुल जाने बेला भइसक्यो के इक्जाम गरेको कहाँको बेला भने इक्जाम चलेर रहेछ अहिले। बोर्डिङतिरको हो यो इक्जाम कि के हो है? ल अब यहाँबाट चाहिँ दायाँ बायाँ कता कता छ, यताबाट फेरि कता जाने बाटो हो, गलकोट नगर अस्पताल जाने बाटो भनिएको छ। हामी चाहिँ सिधै जान्छौँ। त्यहाँ कता एउटा पुलपारी बसे जस्तो लाग्थ्यो पहिला चाहिँ कफी सपमा। अनि एकचोटि यहाँ कता हो जिप चाहिँ बनाउने ठाउँ छ। त हामी चाहिँ अगाडि हिँड्यौँ है। अब बाइकहरू बनाउने मर्मत गर्ने। यहाँ चाहिँ जिप चाहिँ बनाएको थियो। हामी यता कता खाजा खाएको थियो, ऊ यहाँ अझै नै काम गर्दैछ ताम्राकार। हामी अहिले अगाडि जान्छौँ खाना खानलाई होइन। भोक लाग्छ र गीता? ठिक छ नि होइन? ओके। ल पुल तरियो, के पुल हो थाहा भएन। खोला भन्ने आमा बब्बाला छ है। हिजो चाहिँ यहाँ मस्त नै पऱ्यो रहेछ क्या पानी चाहिँ। आमामामा जतासुकै बाटैभरि भलै भल छ। खै के भयो हो, कति ठुलो पानी आयो हो बेलुकी। त्यो खोला नि कमको ठुलो छ यी। आमामामा आगा खेत, आमामामा पुरै पहाड, पहाडैभरिको बस्ती, पुरै धान खेत देखिन्छ यहाँ है। बाटो बाटो पुरै बेलाउटीको बुट्टा। ए बा तलको खोलालाई हरियाली पुरै धानबारी। यहाँ अगाडि ट्राफिकले चाहिँ हामीलाई पनि साइड लाउनु भन्नुभएको छ। हामी दरबारनिर छौँ। अघि यहाँ चाहिँ पहिरो गएको भन्ने थियो, सम्भवतः यहीँनिर गयो होला। अहिले त्यहाँ बाटो बनाउँदै गरेको बुझिन्छ। अब हामी यहाँ केही छिन वेट गर्छौँ। अहिले 12 बजेर 7 मिनट गर्छ है। अब हामी एकछिन वेट गर्छौँ। ल खुल्यो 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 खुल्यो, बाटो खुल्यो। हामी 15-20 मिनटपछि अब बाटो खुलिसकेको छ है। गाडी आयो, उताबाट छोडेको छ। अब यहाँबाट चाहिँ हामी एकछिनमा जान्छौँ। जस बाटो खुल्यो, बाटो खुल्यो। निकै धेरै जाममा बसेर रहेछ नि के हो। उहाँ सोल्टीले हालेपछि ल उताबाट सिग्नल आयो होइन, सर लिएर आयो रहेछ कि। धन्यवाद सर, thank यूहरू नि भन्नु त नि, के हामीले भन्नेहरू thank you, हामीले धन्यवादै thank you, धन्यवादै thank you होइन र के के हो यार। स्वागतम भन्ने हुने गरे अब कुरा कहाँ मिलेन। ल लाग्यो, अब बिस्तारै बिस्तारै जानुपर्छ। ए यहाँ पनि रहेछ के हो सोल्टी राजा, यहाँ पनि रहेछ जस्तो लाग्यो यार। बन्द त यार, किन हो दुई तिन ठाउँमै बन्द छ कि के हो यार। बिजोगपारामा सेल्फी डाँडामा हो कि आमा आमा ऊ फेरि यहाँनिर रहेछ पो जाम, त्यही भएर पो कराउन रहेछ होइन। बिचराहरू हेर त यही हिलोमा। सोल्टी राजाहरूले बाटो क्रस गरेको यहाँ। प्रहरी हाम्रो साथी अगाडि जानुभएको छ। अब यहीँ यता कता हुन्छ साइड लाउनुपर्छ। नाम विजय श्रीस। यहाँ त श्रीसहरू बढी हुन्छ होइन, श्रीस मगरहरू होइन, विजय र एन्जल। ल इक्जाम कस्तो भयो त नि? कतिवटा बाँकी छ? ए भ्याइयो, अब बिदा हो? कति दिन हुन्छ बिदा? अब चिल हान्ने होला नि त होइन। ल SE production, SE
SE production
PRODUCTION भयो होइन। ल भाइहरूले चाहिँ यहाँ सोधेको कि ल तिमी दुइटा नै आउँछौ त्यहाँ है। ल thank you. SE प्रोडक्सनबाट ल दुइटा भाइहरू चाहिँ सब्सक्राइब बढायो। आमा आमा आमा। ट्याक्सीलाई गाह्रो हुनसक्छ यहाँ। ए आमा आमा ढुङ्गा गुर्काइदिएको।
हो हाम्रो स्टेसनको दाइ। गइ त हाल्छ, यतिको त हुनु पऱ्यो नि त होइन? के के हो, डराएको थियौ तिमी? हे धेरै कहाँ डराउनु हुन्छ, यतिको त हुन्छ त। ए आमै, एक साइडमा तिन हेर न आमै। खरबाङ चेकपोस्टदेखि हामी अगाडि लाग्यौँ। हामी यो ऊ जाने त पाती हाल्ने त यता नि त। खाना खाएर निस्कनु। ऊ त्यही ठुलो होटल हो त्यो उसको। यहाँ न पेट्रोल पम्प भयो जस्तो लाग्थ्यो, अलिक माथि हो कि। बुर्तिबाङ त आइयो, तल्लोबाट छिराइएको छ। अब यहीँ कतै खात्रा कुत्रो के छ? आमामा के हो र, कति ठुलो जोलठ्याङ बनाइदिएको यस्तो। अब खानासाना खाएर बिस्तारै निस्किने हो। यहाँ कता बसे जस्तो लाग्थ्यो, त्यो ठुलो होटल त क्रस त गरे जस्तो लाग्न थियो। ए अझै नै उतै पो। ए यो पो होटल दरबार ठुलो। हामी अहिले कहाँ छौँ रे? बुर्तिबाङको चाहिँ चालिसे होटेलमा छ। अब हामी यहाँ रोटी, सुक्खा रोटी, तिम्रो मिक्स भनेका छन्। हामीले जित भाइलाई बोलाएको छौँ, एकैछिन भाइ आउँछ। अनि पाथी हाल्नेमा पनि कन्ट्याक्ट भइसकेको छ। रुकुम रोल्पा बागलुङ के के भन्दै हुनुहुन्थ्यो भनेर हामी कन्ट्याक्ट गर्छौँ। त्यसपछि हामी चाहिँ आज चाहिँ पाथी हाल्नेतर्फ जान्छौँ है। मजाले पाथी हाल्नेतर्फ गएर बसेर भोलि त्यहाँको अच्छा अच्छा भ्यू हेरेर फर्केर यहाँ आएर भयो भने टाइम भयो भने लागिन्छ ढोरपाटन फेरि। आमा आउँदाखेरि के के ल्याइदिने रे? आमा हेर त छोरीको डिमान्ड, आउँदाखेरि पिज्जा बर्गर। राइट, कहाँ हरायो? हटडग अझै? अरू? कर्नडग होला नि, के को हटडग हो? कसले? परिस्ताले जान्दिन्न के? सानो छँदा खाइथ्यो भन्थ्यो हो। हे तेरि के खाइछ त यसले सानो छँदा? ल ल छोरी।
ऊ त्यहाँ अस्तिको पुनको लागि त हेर, साह्रो मकै पकाइदियो नि र, मकै पकाइदिएर त झन् पानी त ढलिन्छ। कति खान्छ।
ए ल ल, हामी अब यहाँ रोटी तरकारी खान्छौँ म, गीताले मोमो चाउमिन खाएर निस्किन्छ। अब एकछिन मात्रै एकजना भाइलाई बोलाएको छु, भाइ आउँछ र एकछिन भेटेर।
अन्त नि भोलि त पुग्छ हो ठाउँमा।
भोलि त पुगेर नि उस्तै नै तलै फर्किसक्छ।
भोलि कति घन्टा हिँड्ने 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 नि भन्छ।
खै अघि हिँड्ने कति घन्टा भनेको त 3 घन्टा लाग्छ अरे भने त लाग्दैन 3 घन्टा भन्छ अरे बुढाले, के हो अब। ल ल राखे। ल भाइ।
ल ल भाइ।
ल भाइ। हजुर। के को? अब ढोरपाटनको आउँछ भोलि भिडियो, ढोरपाटनको भोलि पब्लिस गरिदिन्छु मैले, भोलि हेर्लास् है। ओके, ल ल, बाई बाई छोरी, ल बाई बाई।
खै ल्याउनु, म बोल्छु।
ए बोल्छ रे यहाँ।
पर्सि।
पर्सि।
ओइ काली।
अब हल्का बाइकमा चाहिँ तेल हाल्नु पऱ्यो। हामी बुढा तलै फर्क्यौँ है, फेरि अघि आएको बाटोभन्दा तलै फर्क्यौँ, किनभने हामी चाहिँ सिमाना पाथी हाल्नेतर्फ जान्छौँ। सबभन्दा अब हामी चाहिँ रुकुम, रुकुमै कोटा।
चाहिँ रुकुमतर्फ चाहिँ जाँदैछौँ पाथी हाल्ने। भोलि हामी चौरी खर्कतिर घुम्न जान्छौँ। त्यसपछि भयो भने चाहिँ तक्सेर गएर बसिन्छ भोलि। यहाँ चाहिँ त्यहाँ तल चाहिँ पेट्रोल पम्प छ है, पेट्रोल पम्पमा गएर तेल हालेर निस्कने। केही लाने भन्दाखेरि गीताले उतै पाउन र भनेको छ, पाएन भने बर्बाद छ। हिँड्नलाई हिँड्यो है त। ल अब फर्केर भयो भने हामी ढोरपाटन फेरि छिर्छौँ, तर अहिले चाहिँ नयाँ नयाँ बाटो चाहिँ हामी जान्छौँ। ल अब बाइकमा ट्याक्क चेनमा मोबिल हाल्ने, पेट्रोल पम्पमा ट्याक्क तेल हाल्ने गर्छौँ। मौसम चाहिँ चकाचक छ, मजा छ। यहाँ रहेछ बाइकको त यार, नभए तलबाट फर्केर आउनु पर्ला कि छ र त्यता नि। साह्रै 1 लिटर हालियो तेल चाहिँ। अनि हाम्रो चाहिँ पेट्रोल पम्पको दाजुले पनि ओहो तेल त सिद्धै छैन भन्नुभयो होइन। तेल नसिद्धिएको राम्रो हो नि त हाम्रो लागि त। फेरि एकदमै राम्रो माइल्स चाहिँ दिएको एक्सपल्सले होइन। मैले बेनीमा फुल गरेर यहाँसम्म आउँदाखेरि हेर्नु त जम्मा 250 रुपियाँ चाहिँ खर्च गरेँ कि मैले। तेल चाहिँ 1 पोइन्ट कति हालेको थियो, 250को चाहिँ राखिदिनु भयो तेल। अब हामी रुकुमैकोट होइन र कि त, रुकुमैकोट। हामी चाहिँ फेरि बागलुङतर्फै फर्किएका छौँ। त्यहाँ तल पुलबाट भने साइड लाग्छ है। मौसम चाहिँ क्या दामी भएको छ। अब 1.5 घन्टा 4 बजेसम्म हामी 4-5 बजेसम्म पुग्यो नि फरक परेन, मौसम राम्रो छ। ल अब चाहिँ यहाँ कता छ हो पुल याक्लुङ। अब पोखरा अगाडि भएको रे, यता चाहिँ रुकुम। निसी खोला 15 किलोमिटर, रुकुमकोट 86 किलोमिटर, 86 किलोमिटर रुकुमकोट रहेछ है। भुजी खोला पुल ल लाग्यो है त, ल है त हामी हिँडियो। निसी खोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल निसी खोला 1 नम्बर वडामा प्रवेश गर्यो निसी खोलाको रुकुमैकोटकै।
यतैबाट त गयो होला दिल्ली
उता त दिल्ली बहुत दूर होला नि त। निसी खोला गाउँपालिकाको कार्यालय यहाँ रहेछ गाउँपालिका। यो चाहिँ जुग्जा भन्दो रहेछ यो ठाउँलाई। जुग्जा। अब यो खोलाको तिरैतिर कता हो?
यता चाहिँ सधैँ पानी आइरहेको छ के होइन नि बुढा। खोला त ठुलो हुनुपर्ने हो।
यता चाहिँ पानी अलिक कमै रहेछ उताभन्दा। बढ्छ नि केही देखिन नगरे। घरहरू निकै छ यहाँ, स्कुल होला। ए निसी गाउँ त भएको होला नि, निसी गाउँपालिका हो नि। झिवा खोला बजारको 4 नम्बर वडामा छौँ। यहाँ चाहिँ एउटा राम्रो चाहिँ ठ्याक्कै आफ्नो वडा सुरु भएको र समाप्त भएको चाहिँ होर्डिङ बोर्डहरूमा हामी देख्न पाउँछौँ बाटैभरि होइन। यहाँ निकै बजार देखिन्छ। हामी हिँडेको लगभग 23-24 मिनट भइसकेको छ। एकदमै बाटो चाहिँ अहिलेसम्म अफरोड भन्ने भेटेको छैन, एकदमै पिच चकाचक छ है बाटो चाहिँ। हेरौँ बाटोलाई, बाबै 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 क्या आनन्द आउने। न यहाँ भिड छ न चाप छ, तल हरियो बारी छ, पुरै क्लिन छ बाटो। आमामामामा
हरियो बारी छ, क्लिन छ, पछाडि बुढी छ नि।
पछाडि बुढी छ। यस यो आन्दोलन आमामामामामामा पुग्यो क्या अब पाथी हाल्ने। अब वडा नम्बर 5 को वडा कार्यालय यहाँ रहेछ। आयो अब यहाँ चाहिँ विद्यालय भन्ने छ। तल चाहिँ पुरानो बस्तीहरू हेर्नु त हो। वाह ढुङ्गे घर नि केरातिर आयो घर।
चेक जाँच हुन्छ कि के हो? सेसन गरेर नरोकेपछि जाने त होला नि। के हो यो मन्दिर जस्तो न होटल जस्तो न गजबको यहीँ नजिक लेक जस्तो।
राम्रो ठाउँ हो नि त।
ओ बस्ती पुरै के गाउँ हो कि यो? निसी खोला मात्रै कि निसी खोला गाउँ भन्ने यही हो, यही होला। सीमा समाप्त 5 नम्बर, फेरि 6 नम्बरमा चाहिँ सीमा प्रारम्भ गरेर चाहिँ ठ्याक्कै आफ्नो सीमामा चाहिँ प्रत्येक वडाको सिमाना समाप्त हुन्छ अनि फेरि सिमाना सुरु हुन्छ होइन अर्को वडा। त्यो चाहिँ प्रत्येक बोर्डमा देखिन्छ क्या, क्या मजा यार। हामी चाहिँ भिबाङ तल पनि एउटा पुरानो गाउँ देखिन्छ, यहाँ माथि पनि छ होइन मकैबारीतिर, तर अलि होचो के घरहरू होचो भएर पनि नदेखिने के अब ठुल्ठुलो घरहरू पनि ढलान घरहरू पनि देखिन्छ। हामी चाहिँ भिबाङनिर छौँ। हामी आउँदा चाहिँ 3 बजेर 37 मिनट गएको छ, 3 बजेर 37 मिनट। खासै बस्तीहरू देखिँदैन, तर भित्रभित्र मकैबारीभित्र छ कि पुरै बस्तीहरू, सानो सानो घरहरू है। जङ्गल भने एकदमै हाइटमा हुने होइन, त्यो खर्सु त्यस्तोहरू भेट्छौँ हामीले। बाटो भने अन्त चकाचक छ। यो सानो सानो रुखहरू के हो, खर्सु त होला नि, खर्सु चाहिँ हुँदो रहेछ क्या यता। अब त्यो अर्को ठुल्ठुलो रुखहरू चाहिँ खासै भेटिँदैन। जाउले पानी लिएर आएको छौँ। अब हामी यहाँबाट पाती हाल्ने चाहिँ 10 किलोमिटर छ है। उकालो चाहिँ सुरु भएको छ, हल्का उकालो, तर बाटो चाहिँ हेर्नुहोस् त पिच छ। ऊ माथितिर पनि पुरा यस्तो खर्च गरेर उठाएको छ। यहाँ बजेट कसले हालिदियो के, जसले हालिदियो पनि उहाँलाई चाहिँ एकदमै सल्युट छ यार, बहुत खुसी लाग्यो होइन। रुकुम रोल्पा जोड्ने बाटो यस्तो भयो भने त बाबा धेरै सहज हुने। यो त पुरै पिच छ कि, यति राम्रो छ बाटो है, जङ्गलको बाटो। तर गाडीहरूलाई चाहिँ एकदमै हाई लाग्छ, खाल्टाखुल्टी छैन। यो पुरै यो खर्सुको हो कि के हो, यही बुटा चाहिँ देखिन्छ बढी। पारी चाहिँ अलिक घना जङ्गल छ भने हामी वारिवारि चाहिँ पुरै ग्याङ लगाएर पिच बाटो सररै। अब पाती हाल्ने चाहिँ हामी 10 किलोमिटर अझै भनेपछि लगभग 3 बजेर 53 मिनट गएको छ। अब हामी मजाले पुगिन्छ। यी बा यहाँनिर रहेछ भाङ्गो, यी बापै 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 लपकै छ त यार। बाइकलाई भने हाई चाहिँ लाग्दो रहेछ कि, दुईमा पनि यस्तो हिँड्छ नि त, 2 3 2 3, कुनै ठाउँ 1, अब 3 हान्नु पऱ्यो। यस्तो यस्तो हल्का तिर्पे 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 गर्दो माथि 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 चढाउँदो रहेछ क्या बाटो त। हेर्नु त आमामामा, अस्ति प्रचण्ड आएको थियो नि त यहाँ, प्रचण्ड बा यही बाटो हेर्नु आएको हो के हो, माओवादीले बनाएर रहेछ कि के हो यो बाटो जस्तो लाग्यो यार म त। ल कमेन्ट फटाफट ठोकौँ त साथी हो, जसले बनाए पनि होइन यसरी विकास हुनु पऱ्यो क्या बाटो, बल्ल पो मजा आउँछ त यार। यस्तो नयाँ ठाउँमा आएको छु, बुढी पनि यति खुसी, म पनि खुसी। तर बिहानमा त पानी पानीमा आएको हेर नि त रोन लाग्यो त। अब हामी त्यही त होला नि जाने। ल साथीभाइ हो, झ्यापझुप घुम्न आउनुहोस् है, घुम्न आउनुहोस्। यति राम्रो मौसम, यति राम्रो बाटो होइन, स्कुटीमा आए पनि फिलिली गजब छ। ल आमामामा, यो सब खर्चोको जङ्गल हो र यी। यस्तो हाइटमा यस्तो बाटो, आमा। नेपाल विकास किन भएको छैन, भएको छ कि यो एरिया आउनुभयो भने देख्नुहुन्छ। म चाहिँ पहिला इन्डियाको लद्दाखतिर जाँदाखेरि यस्तै देखेको थिएँ सेम। ओ my God, यो हाम्रै नेपाल हो है साथी हो, हाम्रै नेपाल हो, हाम्रै नेपाल। हेर त, आहा, यो रुखहरू, यो भाङ्गोको बुट्टा, सरर पिच बाटो, आमामामा, बडो गजब। हेलो नमस्ते, यतिखेर हामी चाहिँ पाती हाल्नेतिर जाँदैछौँ। यो भनेको चाहिँ बागलुङ र रुकुमको चाहिँ सिमाना। भोलि हामी त्यहाँको चाहिँ अझै पुकी गएर चाहिँ चौरी खर्कतिरको सिन यहाँहरूलाई देखाउँछौँ। अलिक थोरै कुरा जोड्नु खोजेको चाहिँ यहाँ एकदमै हामी ठ्याक्कै हाई अल्टिट्युड चाहिँ हेरेको छैन, तर डिस्क्रिप्सनमा हेर्नु होला, तल हेर्नु होला होइन, यहाँको हाइट म राख्छु। एकदमै सुन्दर ठाउँ, यति राम्रो पिच बाटो, जङ्गल छ होइन, भाङ्गोको बुट्टाहरू त अब भन्नै परेन। जस जङ्गलहरू चाहिँ अर्कै छ कि सिन चाहिँ होइन, यस्तो जङ्गलमा, यस्तो घना जङ्गलमा यति राम्रो पारी हेऱ्यो, सल्लाहहरूको त्यस्तै छ जङ्गल। अनि बाटो त यति राम्रो छ, न यहाँ गाडीहरूको त्यस्तो चाप पनि छैन। यो रुकुम रोल्पा जाने बाटो नजिकको बाटो को हिसाबले पनि यसलाई चाहिँ यतिको राम्रो बनाएको हुनुपर्छ होइन। अब हामी चाहिँ हेरौँ ताक्सेरासम्म चाहिँ अब जाउँ कि भन्ने छ। अब भोलि माथि पुग्छौँ, एउटा बुकी हेर्छौँ, त्यसपछि मिलेसम्म हामी उता जान्छौँ। पहिलोपटक आएको एकदमै रमाइलो लाग्यो। आहा हेर्नुहोस् त, तपाईँहरू पनि आउनु होला, मजाले स्कुटीमा पनि आउनु सकिन्छ। बाटो त तपाईँहरूलाई मैले देखाइसकेँ, चकाचक छ, चकाचक, एकदमै स्पेसल है। बुढीलाई लिएर आएको छु, क्यामेरामा सघाउनु भएको छ, thank you so much. अब क्यामराम्यान बनाउने चाहिँ मेरो चाहिँ धोको छ होइन। अब प्रायः म एक्लै हुन्थेँ, अब चाहिँ बुढीलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने हो। Thank you, यहाँहरू पनि घुम्न आउनु होला है त। माकसम झोलाभरि के आएर बसेछ यस्तो यार, के हो यो? हेर्न त, मौरी चाहिँ होइन, आमा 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 भरिएछ यार। लद्दाखतिरको सिन हो। आहा कति राम्रो, आहा मान्छे राम्रो होला कि भ्यू राम्रो होला कि, आहा नि हेर त। त्यो लामी डाँडा भन्ने बित्तिकै एकचोटि चाहिँ हाम्रो यो हास्य कलाकार टक्मे बुढाले चाहिँ लोहै गर्ने चाहिँ एउटा लामी डाँडाको कुरा गर्नुहुन्थ्यो। यहाँ पनि लामी डाँडा भन्ने भनिँदो रहेछ कि यो डाँडालाई चाहिँ। पुरै हुस्सु लाग्न सुरु गरिसकेछ, पुरै सल्लाह र खर्सुको हो यो जङ्गलहरू चाहिँ। बाटो त क्या मिठो छ यहाँ। लुकुम 21 किलोमिटर रहेछ यहाँबाट लुकुम। ए मगर ड्रेसमा सबले ड्रेस लगाएर हिँड्छन् नि। रुकुमकोट 44 किलोमिटर, लुकुम 18 किलोमिटर। अब पाती हाल्ने लगभग 1 किलोमिटरमा आयो। अब त्यो घाँटीतिर होला कि सायद। ल पाती हाल्ने जिरोमा हामी आइपुग्यौँ है, सिमाना पाती हाल्ने। अब यहाँ होटलहरू देखिन्छ। अब यहाँ कहाँ हो बस्ने भन्ने कुरा चाहिँ ऊ त्यो निलो हुनसक्छ बाइकहरू भएको ठाउँ। अब भोलि सम्भवतः यहाँ डाँडा काँडा कताबाट हो जाने, भोलि नै थाहा होला। अब यहाँ चाहिँ यहाँ दुईवटा तिनवटा होटल छ। अब हामी यहाँ बसेर चाहिँ फोन गर्छौँ है, कुन चाहिँ हो त। ए अँ, बागलुङ रोल्पा रुकुम मिलन होटल। ल कन्फर्म यही हो। ल अब हामी चाहिँ यतै तेर्साइयो बाइक चाहिँ, कन्फर्म यही हुनुपर्छ भन्ने हो क्या। हजुर हजुर म्याग्दीबाट। ए ल नमस्कार हजुर नमस्कार। ल बागलुङ रोल्पा रुकुम मिलन होटल, हामी यहाँ बस्छौँ है। एकदमै राम्रो बाटो, यहाँ आउँदा ट्याक्क हुस्सु लाग्यो। बडो गजब लेकमा यस्तै हो होइन। अँ। डोपल काठमाडौँ।
म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, प्राणभन्दा प्यारो लाग्छ मेरै घर गाउँ।
फाइनली हामी चाहिँ 3210 मिटरको उचाइमा छौँ। पाती हाल्ने यता पनि हुँदो रहेछ क्या हल्का फुल्का फुल होइन। यतिको उचाइमा आएपछि फुल त अब देखिने नै भइहाल्यो नि। अनि एउटा दुइटा फोटो, एउटा दुइटा भिडियो खिच्यो। अब चाहिँ निस्किनु पर्छ। अहिले चाहिँ जस पाटनहरू देख्न थालेछ। हामी चाहिँ भोलि चौरीखर्क जान्छौँ। आज हामी यहीँ बस्छौँ। यहाँ चाहिँ एउटा दुइटा तिनवटा जस्तो दुइटा देखिन्छ होटल चाहिँ है बस्नलाई।
सबै सुविधा सम्पन्न चाहिँ नहोला, तर बस्न लायक छ है। आउनु होला। डिस्क्रिप्सनमा पनि मैले यहाँको नम्बरहरू राखिदिएको छु, फोन गरेर सोधेर आउनु होला बुर्तिवाङबाट माथि आउँदा है त। के छ यस्तो फुलै फुलको बगैँचामा मेरी माया भनेर बसेछौ त यार। ठिक छ होइन?
ठिक, एकदम रमाइलो।
रमाइलो लाग्छ होइन? एकदमै ढाकाको मोक्रो हुन्छ के भन्छ यो, टाटन हो कि ढाका हो?
टाटन।
ट्याक्क सजिएकी छिन् मेरी माया।
पछ्यौरी हुने
यिनलाई चाहिँ यहीँ गोठातिर कसैको काममा राख्नु पर्ला जस्तो छ।
गाईहरू हेर्न माथि नछ है उनीहरू।
माथितिर पुरै गाई चरेछ, यता भैँसी चरेछ। ऊ त्यो दाइले के के खोजिरहे,
बाख्रा हराएर के त्यो पाठा हराएको रे,
पाठा हराएर खोज्न गएको भन्दै थिए।
अनि पछि घर
ए ल खाना हान्दैन लाग्यो म्याडम, खाइदेऊ खाइदेऊ अब होइन जाडोमा।
खाइदिउ खाइदिउ, जाडोमा छ।
अब खाना खाने कि एकछिनमा।
यहाँ चिसो छ है।
बाहिरको बत्ती नै बल्दैन हेर।
कस्तो छ भनेको खाना?
ठिकैको मन तातो भएछ।
ल
राख्दिनँ।
Hello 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 hello, good morning good morning. पाती हाल्ने, अब हामी चाहिँ पाती हाल्नेनिर छौँ। अब एकैछिन खाजा खाएर हामी चाहिँ यहाँबाट चाहिँ अब चाहिँ चौरी खर्क एउटा बुकी हेर्न जान्छौँ। अब यहाँ हाम्रो खाजा पाकिसकेको छ है। ल फाइनली अब हामी चाहिँ बाइक जाने चाहिँ माथिसम्म जान्छौँ होइन। त्यहाँ पुग्दा कति लाग्छ, माथिसम्म जाँदो रहेछ है बाइक, त्यहाँ माथि डाँडासम्म। त्यहाँबाट लगभग 1.5 घन्टा जति हिँडेर हामी चाहिँ पुग्छौँ, किनभने मौसम खुलेछ। हिँड्दै नजाने, बाइकमै जाउँ माथिसम्म भन्ने हो। जहाँसम्म तान्छ त्यहाँसम्म जान्छौँ है। 6:41 भएको छ। अब हामी चाहिँ यहाँबाट चाहिँ चौरी खर्कतर्फ चाहिँ लाग्यो है त। अहिले भने ट्रेकिङ गरेको लगभग 15-20 मिनट भइसक्यो। बाटो चाहिँ अलिकति बिचमा त एकदमै हिलो थियो कि, अनि हामी डबल लोड छ नि त, सिङ्गल चाहिँ दुःख सुख आइन्थ्यो। फेरि एकजना जसरी हिँड्नुपर्छ होइन, आफ्नो बुढी फेरि एक्लै हिँडेको नरमजा लाग्छ नि त। आफू बाइकमा फ्यात्तै फ्यात्तै हिँड्ने, ऊ चाहिँ ट्रेकिङ हिँड्ने गऱ्यो भने चाहिँ मजा हुन्न भनेर बाइक एक साइडमा हानिदिएँ। अनि 2-3 घन्टा त ट्रेकिङ गर्नु पऱ्यो नि त होइन र साथी। ऊ माथितिर जाँदैछ कि हिँड्नु सक्नु भनेर। तल देखेको चाहिँ पाथी हाल्ने, पाथी हाल्नेबाट हामी धेरै माथि आइसकेका छौँ। यो त्यहाँ माथि पनि एउटा चाहिँ ताल छ अरे कि यहाँ माथि डाँडामा कता। अनि यहाँ चाहिँ फोनको टावर घाम लागेको भएर अहिले मजाले नेटवर्कले काम गरिरहेको छ। देउरालीमा ध्वजा राखी, आहा आहा, त्यो सुन्दर ठाउँ। अनि हामी निकै माथि आइसक्यो। अब यहाँबाट 1 घन्टा 1.5 घन्टा भन्नुहुन्थ्यो डाँडाबाट, 1.5 घन्टा चाहिँ त्यहाँ हिँड्यो भने चौरी खर्क पुग्छौँ। चौरी खर्क त्यहाँ चाहिँ मैले हिजो सोधेको थिएँ, चौरीहरू थुप्रै पाल्नु भएको छ भनेको थिएँ। होइन, चौरी चाहिँ छैन, त्यो नाम चाहिँ पहिलेदेखि नै चौरी खर्क, या त धेरै पहिला पाल्नुभयो भने के जानु होइन, त्यसै चाहिँ नाम रहेको रहेछ। गाई भने प्रशस्त गाई गोरु पुरै तल पाथी हाल्ने बाटै थुप्रै भेट्छ। जङ्गलै यति ठुलो पाटन छ त अनि। गाईहरू त लपट्टै। अब यो हेर त यो खेत राम्रो। कुन ठाउँ हो यो? ल बाहरूलाई नमस्कार, आराम हुनुहुन्छ? ए के गाई गर्छ हजुरको?
गाईको।
अनि कति कति छ नि गाई?
17-18 वटा एउटा।
17-18 वटा छ एउटाको। धेरै माथि प्रायः गाईगोठ नै हो।
माथि त गाईगोठ छ।
सिधा यता छ।
अब कति जति लाग्छ अब यहाँबाट त्यो चौरी खर्क भन्ने?
अब लाग्ला 1 घन्टा जति।
1 घन्टा जति।
मान्छेलाई आज बुढी पनि लाग्ला अब।
हो, बिस्तारै जाने। फुलहरू अलि भोलि त्यता रहेछ नि त होइन?
त्यो बाटो त खने चाहिँ बाटो
सिधा यो बाटो भेट्छ।
हो, त्यहाँ त्यो खर्कतिर त्यस्तो गोठहरू भेट्छ भेट्न?
भेडाहरू आज पछि आउँछ, आज छैन।
अहिले होइन?
आज भेडाहरू तल छ उतातिर।
अलि तल।
3-4 दिनको आउँछ।
ए
भेट्छ अहिले त, अहिले त्यो भेडाहरू 12 बजी चल्छ त्यो।
यहाँदेखि यो हिमालय धौलागिरी चाहिँ कुन हो?
धौलागिरी हो।
यो यताको साइडको
त्यो पुरे छ अहिले त।
धौलागिरी
एउटा ठुलो छ नि त्यो। एउटा त एउटा यताको।
एउटा यता रहेछ।
यो ठुलो जग्गा छ।
अनि यो तल देखिएको कुन हो नि बा त्यो गाउँहरू? ढोरपाटन तलको हो? त्यही त नि। यहाँ कि तल? यहाँ? ए
यहाँ त्यो पाखा छ नि, हो त्यसको आसनमा
यसको आसनमा हो
लुङ्गा छ नि, त्यो लुङ्गामा छ।
बाबा यो फाँट त थुप्रै रहेछ। जो त त्यो ढोरपाटनको छेन्तुहरू भन्ने यतै हो?
पारी सेतो देखिन्छ,
त्यो पर लास्टको?
लास्टको सेतो देखिन्छ।
छेन्तु चाहिँ त्यो हो।
माथिको त्यो कालो त्यो डाँडा सेलो देखिन्छ नि,
त्यो देउराली उताबाट काटेर आउनु पर्यो होइन तल? त्यही त नि बाबा, यस्तो ठुलो
नरबहादुर घरती हो।
नरबहादुर घरती मगर। यहाँ त प्रायः मगरै हो होइन? भाषा नि बोल्नुहुन्छ होइन तपाईँहरू त? खाम भाषा हुन्छ के हुन्छ?
मगर भाषा।
मगर भाषा बोल्नुहुन्छ। हजुरको शुभ नाम?
कुल घरती।
कुल घरती। ल भनेपछि हजुरहरू यसो गाई हेर्नलाई आउनुभयो होइन? आज धन्न मौसम यतिको खुल्दैछ, अब हेरौँ, अब बादल आउँदैछ, अब हामी पनि बिस्तारै जान्छौँ है त। ल खुसी लाग्यो, धन्यवाद। कति कति वर्ष पुग्नु भयो नि हजुर?
म 59 60 पुगेँ।
ए
म त भयो, म त 70 पुगेँ। म
70 पुगेँ।
ए 70 पुग्नुभयो।
म त 6 सालको जन्म हो, 70 त नाग्यो।
ल राम्रोसँग बस्नु होला, यतै रमाइलो छ नि होइन हजुरहरूलाई त?
म त घर त यता हो के, म त
पूर्वी रुकुम हो। योलाई नि पूर्वी रुकुमै भन्छ होइन?
तल सेमना तल के भन्छ नि, त्यहाँदेखि हाम्रो हो, उतादेखि
यता पाथी हाल्नेबाट यता तपाईँहरूको भयो होइन? पूर्वी रुकुम।
यता हो।
त्यो फुलै फुलमा बसेर खाजा खानु पाउनु नि ल भाग्यमानी कुरा होइन बुढी?
मन खुस भयो आज।
गाई चराउन आएको, गाई पराउनु छ, मान्छे चढ्दैछौँ यहाँ।
हिँडेर दुःख गरेर आयो नि आयो पिसार भयो।
पुरा हिमाल त हाम्रैतिर पनि देख्छ नि त होइन? त्यही धौलागिरीको सेपहरू चाहिँ मैले पहिले पनि देखेको छु यहाँ त। पुथा हिमाल चाहिँ एकदमै हेर्ने मन थियो, त्यो चाहिँ देखिएन। फुल त ए मेरी बाबा, कति हो कति हो फुल, वरिपरि फुल हो। राम भगवान् छ त अनि। खाएर चाहिँ हामी के गर्छौँ, जताभावी फाल्दैनौँ, यो सबै एक ठाउँमा राखेर खानुपर्छ है। बिचरा हिँड्नु पनि केही दिन चाहिँ हिँडेर आएको होला गरे केही दिन।
फुल्यो बुकी फुल, तिम्रो मायाले भरियो मेरो मनको भूल।
हावासँगै आयो तिम्रो मिठो सम्झना।
तिमी बिना अधुरो लाग्छ यो जिन्दगानी सारा।
हिमालयले साक्षी दियोस् हाम्रो माया।
जुन घामले सजाओस् जीवनको छाया। बुकी फुल झै फक्रियो हाम्रो माया। मनको बगैँचामा बस्यो तिम्रै छाया। जति टाढा भए नटुटोस् यो साथ। जीवनभर तिम्रै नाम लेखौँ हरेक सास।
खोलाको सङ्गीतले तिम्रै कथा गाउँछ।
बिहानीको घामले तिम्रै मुहार ल्याउँछ। हात समाई हिँडौँ जीवनको बाटो। माया हाम्रो रहोस् सधैँ अटल र साँचो।
बुकी फुल ओइलाए पनि माया ओइलाउने छैन।
यो मनले तिमीलाई कहिल्यै बिर्सने छैन। बुकी फुल झैँ फक्रियो हाम्रो माया। मनको बगैँचामा बस्यो तिम्रै छाया।
जति टाढा भए पनि नटुटोस् यो साथ। जीवनभर तिम्रै नाम लेखौँ हरेक सास।
आहा, हेर्नुहोस् त, यति राम्रो ठाउँ आइपुगेका छौँ हामी। यो चौरी खर्क 4000 मिटरको उचाइमा। पाती हाल्नेबाट यहाँसम्म चाहिँ लगभग 3 देखि 3.5 घन्टामा चाहिँ मजाले आउन सकिन्छ। अझ अलिकति तपाईँहरू चाहिँ बाइकमा एक्सपर्ट हुनुहुन्छ भने चाहिँ बाइक चाहिँ अझै माथि आउँछ, त्यहाँसम्म बाइकमा आउनु भने यहाँ 1.5 घन्टामा चाहिँ मजाले आउन सकिन्छ। फुल यति छ कि फुल यति छ, अझै रातो फुलहरू चाहिँ यो बाटोतिर छ भने यहाँ चाहिँ सेतो, पहेँलो र रातो पनि केही छ होइन, तर यस्तो रातो अझै अर्को खालको फुलहरू चाहिँ बाटोभरि धेरै चाहिँ देख्नुहुन्छ यहाँहरूले। यहाँहरू पनि समय मिलाएर आउनु होला। हामी आएको लगभग यहाँ कति 8-9 बजे हो हामी आइपुग्या हो होइन। खास गरी हामी चाहिँ बिच बाटोबाट धेरै सिनहरू लियौँ। अनि यहाँ आइसकेपछि जाने मनै छैन कि अब भ्यू खुल्छ, फेरि अर्को चाहिँ छुट्टै खालको चाहिँ लोकेसन देखे जस्तो लाग्छ, अनि फेरि त्यहाँ भुलिहालिन्छ। यहाँ जति पनि आउनु भएको छ, ऊ त्यो भाइहरू उता भुलेर फर्किनुभयो, एउटा ग्रुप उता भुल्दैछ, हामी यहाँ आएर यहीँ भुल्यौँ, कतिपय माथि डाँडातिर भुल्नु भएछ। जस एक ठाउँमा आएपछि वाउ भन्ने छ होइन, यो ठाउँ चाहिँ एकदमै वाउ छ। पूर्व रुकुम, यहाँहरू पनि आउनु होला, एकदमै सुन्दर लाग्यो मलाई है। बुकी आएको एकदमै फाइदा भयो। हामीले हिमाल चाहिँ देख्न सकेनौँ। हिमाल चाहिँ धौलागिरी, माछापुच्छ्रे, पुथा हिमाल जस्ता दृश्यहरू हामी यहाँबाट देख्थ्यौँ, तर देखेनौँ। अलिकति हिमाल चाहिँ टाढा देख्छौँ होइन, प्रायः ठाउँमा चाहिँ हिमाल देख्छौँ। अहिले मनसुनको टाइम भनेको चाहिँ हिमालभन्दा पनि यो फुललाई चाहिँ अलिकति नजिकबाट निहाल्ने भन्ने हो। अझै उता जानु पाएको, ए सरी, हिमाल देखिएको भए त धेरै राम्रो नै हुन्थ्यो नै। अब हिमाल फुल होइन, मौसम छुट्टै, जस पानी परेको छैन, एकदमै मौसमले साथ दिएको छ। हामी एकदमै टाइम लिएका छौँ, एकदमै फोटो भिडियो चाहिँ इनफ हुने गरेर चाहिँ हामीले चाहिँ खिचिरहेका छौँ। र क्यामराम्यानमा सघाउनु हुने मेरो प्यारो श्रीमतीलाई पनि धेरै धेरै धन्यवाद छ। पहिलो पटक यति लामो चाहिँ लङ ड्राइभ गरेको चाहिँ योसँग दोस्रो पटक हुन्छ। लोमन्थाङ र हामी चाहिँ बुर्तिवाङ हुँदै अहिले पाथी हाल्नेमा आएर यो चौरी खर्क आएर चाहिँ अब लगभग हामी सिद्धिसक्नु भएको छ। अब एक दुई ठाउँ माथिको डाँडातिर जान्छौँ, त्यसपछि हामी फर्किन्छौँ। Thank you so much भन्न चाहन्छु बुढीलाई पनि धेरै धेरै धन्यवाद। अझै यस्तै यस्तै ठाउँहरू घुमाउने एकदमै इच्छा छ। अब अलिकति बुढी चाहिँ हिँड्नु नसक्ने होइन, अहिले ठगमारा ठगमारा पारा चाहिँ ल्याछ, ठगमारा पारा चाहिँ हुँदैन होइन। ट्रेकिङ र यस्तो स्वर्ग हेर्नलाई त केही कष्ट काट्नुपर्छ भन्ने मैले बुझ्नु सम्झाइरहेको छु। जस हिँड्ने बानी राख्नु होला है, यहाँ चाहिँ आउनु होला। हामी चाहिँ यो चाहिँ असारको चाहिँ आज 26 गते आएका छौँ। यति सुन्दर छ फुल, अझै पनि यो फुल केही समय रहने चाहिँ देखिन्छ। यहाँहरू पनि समय मिला आउनु होला। Thank you.
के हो र?
फाइनली अब हामी चाहिँ नेक्स्ट लोकेसन चाहिँ जान लाग्छौँ। अब होइन, त्यहाँ कस्तो फुलहरू भेट्छ, अब लगभग लगभग हामी चाहिँ जान्छौँ है। एकदम रमाइलो छ सिन। ऊ घोडा दौडिरहेको, चकडाक चकडाक गर्दै घोडा दौडिरहेको छ, पुरा घोडाहरू छ, धेरैजना पनि यहाँ भुलिराख्नु भएको छ। अब हामी एकैछिन त्यो माथि हल्का रातो फुल भेट्छ कि त्यो हेर्छौँ, त्यसपछि फर्कन्छौँ।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
मेरो नाम कुशल घरती मगर हो हजुर। पाती हाल्ने भनेको अहिले पछिल्लो उसमा पाती हाल्ने भनेर लेखिदियो हजुर। पहिला भनेको हाम्रो एउटा यो देउराली हो। देवी देउरालीमा अब देउरालीलाई ध्वजा भने जस्तो अब यहाँ फुलपाती चढाउने ध्वजा अक्षिता अब चाहिँ दान दक्षिणा गर्ने एउटा देउराली हो। हामीले यसलाई मान्ने गर्छौँ। अब जनै पूर्णिमा मेला लाग्छ धोरपातन, त्यहाँ जाने यात्रुहरूले चाहिँ यहाँ पुरा ध्वजा अक्षिता अब फुलपाती चढाएर छोड्ने, अनि चाहिँ खाजा नास्ता अब चाहिँ यहाँ अब चाहिँ चढाएर खाने चलन पहिलेदेखि परम्पराबाट त्यो थियो सर। अहिलेको उसमा चाहिँ पाती हाल्ने मात्रै बनायो। खोला गाउँपालिका वडा नम्बर 6 हो सर, यहाँसम्म 6 नम्बर पर्छ। तपाईँको यहाँ गेटनिरबाट यता बागलुङ हाम्रो यी गण्डकी प्रदेशैमा परियो। यहाँबाट उता चाहिँ पूर्वी रुकुम आउँछ सर।
जस्तो यहाँ पाथी हाल्ने आइसकेपछि यहाँबाट घुम्ने जाने ठाउँहरू अन्य कुन कुन ठाउँहरू छ, कसरी जानु सकिन्छ, त्यो विषयमा थोरै अपडेट गरिदिनु।
अब मेन पोइन्ट त एउटा हजुरहरू आफै जानुभयो आज चौरी लेक भन्छ, चौरी खर्क भन्दा पनि चौरी लेक हो त्यसको नाम। र के अरे अर्को दोस्रो फेरि यहाँ रोल्पाको सुनसरी गाउँपालिका वडा नम्बर 1 घुसबाङको माथि यहाँ तिलाचन भन्ने एउटा डह छ सर, त्यहाँ ताल छ, ठुलो मन्दिरहरू छ। अब त्यहाँ पनि एकदमै राम्रो पर्यटकीयहरू जस्तै युट्युबर अबदेखि लिएर हिरो हिरोइनी यनी चाहिँ अब पुरै अब सुटिङ गर्छन् त्यहाँ गएर।
ए यहाँ पनि लगभग यहाँबाट कति लाग्छ त्यहाँ जानलाई?
राम्रो छ। यहाँबाट हामीलाई अब उकालो हिँड्न पाइटल यात्रा अब हामीलाई आधी घन्टामा पुग्छौँ के अरे। अब हजुरहरूलाई अब यताउता अब क्यामेरा सेमरा बोक्दा यताउता गर्दाखेरि 1 घन्टाको बाटो राखिदिउँ सर।
भनेपछि यहाँ माथि तालमा जानलाई 1 घन्टा, यता चाहिँ याक लेक चाहिँ
यता त 3 घन्टा लाग्यो, चौरी लेक त 3 घन्टाको यात्रा हो। यहाँको बस नाइट बस तपाईँको जाजरकोट टु काठमाडौँ अनि पूर्वी रुकुमबाट काठमाडौँ, पश्चिम रुकुम खलङ्गाबाट काठमाडौँ, अनि चौरजारी तपाईँको जाजरकोटको चौरजारीबाट पनि छुट्छ सर। यहाँ दिनमा तपाईँको 4-8वटा बसहरू क्रस हुन्छन् यहाँ दिनमा।
दिनमा है?
हजुर।
काठमाडौँको पुरा नाइट बसहरू, स्कोर्पियोहरू पनि हामी धेरै देख्यौँ यहाँ।
आउँछ आउँछ सर, आउँछ स्कर्पियोहरू आउने, अब त्यस्तै आउँछ अन्य। अब भर्खरै अब यहाँ तक्सेराबाट एउटा जिप आयो।
यहाँबाट तक्सेरा पुग्नलाई कति अब?
यहाँबाट 3 घन्टा लाग्छ सर तक्सेरा।
3 घन्टामा चाहिँ तक्सेरा पुग्यो मजाले होइन?
हजुर, तक्सेरा पुगिन्छ हजुर।
हुन्छ, अर्को पटक चाहिँ म यो लेक अनि यता चाहिँ तक्सेरा जाने गरेर आउँछु।
हस्
हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै मिठो खाना खुवाइदिनु भयो होइन।
हजुर सर, हजुर हजुर।
अनि अन्य आउने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
अब आउने पर्यटकीहरूलाई मैले के भन्न चाहेँ भने अब मैले त के नै पो सहयोग गर्न सक्छु र, तर पनि अब मैले यो ठाउँमा राम्रो छ, यो ठाउँमा यसरी जानु होला, यो ठाउँमा यस्तो छ, यो ठाउँमा यता यसरी जानु पर्छ भनेर चाहिँ सल्लाह सुझाव दिन्छु सर मैले।
ल हस्, धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो, thank you.
हस् हजुर, ल हस्, नमस्ते हजुर।
हस्। ल अब यहाँको लगभग फुटेज लियो, अब हाम्रो बाइक रेडी छ। कति बजी होला अहिले? 4 बजीको ठ्याक्कै? लगभग 4 बजिसकेको अवस्था छ। कस्तो भएर बसाइ र घुमाइ रमाइलो भयो होइन?
ठिकै एकदम।
अब हामी यहाँबाट निस्किन्छौँ है। यहाँहरू पनि पाती हाल्ने आउनु होला, एकदमै राम्रो छ।
पानी
यहाँबाट अझै एउटा चाहिँ ताल रहेछ, त्यहाँ जानु पाएन। यता चाहिँ चौरी खर्क चाहिँ हामी गएर आयौँ। अब हामी जान्छौँ है। एकदमै बसाइ राम्रो भयो, पर्यटकीय स्थान, यहाँहरू पनि समय मिलाएर घुम्न आउनु होला भने। अब हामी चाहिँ रुकुम, पूर्वी रुकुम र बागलुङको सिमानाबाट हामी बिदा हुन्छौँ है। अब यो चाहिँ भ्लग इन हुन्छ, फेरि अर्को भ्लग चाहिँ आउँछ कहाँको, ढोरपाटनको चाहिँ प्लानिङ छ है।
ढोरपाटन।
भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। र जाँदा जाँदा एसी प्रोडक्सन युट्युब च्यानल र फेसबुक पेज एसी प्रोडक्सन स्ल्यास म्याग्दी इन्टरटेनमेन्टमा जोडिनु होला। इन्स्टाग्राम, टिकटकको चाहिँ मैले चाहिँ तल चाहिँ डिस्क्रिप्सनमा पनि राखेको छु है, लिङ्कहरू छ, त्यहाँ गएर पनि जोडिनु होला।
सब्सक्राइब गरिदिनु होला।
वाट्सएप नम्बर पनि मेरो तल छ है, त्यहाँ जोडिनु होला। यही भन्दै म पनि बिदा हुन्छु, फेरि भेटौँला है त। Thank you, bye bye.